बदलिदिनु भएको छ। यो देशको आगोको मुस्लोमा लक्ष्मी पूजा गुरुङज्यू, प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यू, हाम्रो सुन्दर दमकको श्रम नगर पिता राम थापाज्यू, त्यस्तै गरी उपप्रमुख रेगेना परसाईज्यू, केन्द्रीय सदस्यहरू आशा लामाज्यू, जितेन बान्तावाज्यू, सचिवालय सदस्य प्रवीण शेर्माज्यू, त्यस्तै गरी यहाँ मलाई मनपर्ने मनपर्ने नेतृज्यूहरू आउनुभएको छ। धरानबाट भावना पौडेलज्यू, मुना विश्वकर्माज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सुरक्षाको लागि खटिनुभएको सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू र हामीले आमन्त्रण गरेर आउनुभएका सम्पूर्ण आमन्त्रित जनसमुदायहरू, यहाँहरूको अमूल्य समय दिएर यहाँ आउनुभएको छ। यो सभाको गरिमा बढाइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र स्वागत पनि छ। सर्वप्रथम यो देश भ्रष्टाचारको दलदलमा भाँसिएको छ। यो भ्रष्टाचारको दलदलबाट मुक्त गर्न श्रम संस्कृति पार्टीको उदय भएको छ। हजुर, अब म केही कुरा चाहिँ भन्छु। मैले हाम्रो हर्क साम्पाङज्यूलाई नेता किन माने भनेर म यहाँ केहीहरू मैले भन्न गइरहेको छु। हर्क साम्पाङ माटोको सुगन्ध हो, आँट हो, साहस हो, हिम्मत हो। हामी करोडौँ नेपालीको शान हो, मान हो। हर्क साम्पाङ श्रम पिता हो। त्यसैले उहाँले श्रमदान गरेरै गिनिज बुकमा नाम लेखाउनु भयो, जनताहरूलाई एक सूत्रमा बाँध्नुभयो, नेपालीलाई मार्ग निर्देशन गर्नुभयो। हामी हर्क साम्पाङज्यू यस्तो नेता जसले साल्पा सिलिङचुङमा गएर आफ्नो इष्टदेव सुम्निमा पारुहाङको कसम खानुभएको छ, माथि ताप्लेजुङमा गएर मुकुङलुङ युवामाङको अर्थात् पाथिभरा देवी माताको कसम खाएर भ्रष्टाचार गर्दिन, मैले एक रुपियाँ भ्रष्टाचार गरेर थाहा पाएँ भने, मैले गरेँ भने त्यति नै खेर मेरो मृत्युवरण होस् भनेर कसम खाने महान नेता हामीले पाएका छौँ। यो हामी सम्पूर्ण नेपालीहरूको, यो 3 करोड नेपालीहरूको अहो भाग्य हो। हामी भाग्यमानी छौँ। त्यसैले म भन्ने गर्छु, हर्क साम्पाङज्यूले नेपालको इतिहासमा नेता, नेतृत्व र पार्टीको परिभाषा बदल्नु भएको छ। म यसलाई फेरि पनि भन्छु, नेपालको इतिहासमा हर्क साम्पाङज्यूले नेता, नेतृत्व र पार्टी कस्तो हुनुपर्छ भनेर यसको परिभाषा नै बदलिदिनु भएको छ। यो देशको आगोको मुस्लोमा दलदल बलिरहेको बेला यो देशको बाल बालिका र युवाहरूले भ्रष्टाचारीको आवाजहरू बुलन्द गरिरहेको बेलामा आफ्नो ज्यानको माया मारेर आन्दोलनमा उभिनु भएको नेता हर्क साम्पाङ। विदेशीको अगाडि झुक्नु हुँदैन, रुनु हुँदैन, विदेशी दलालहरूलाई भगाउनुपर्छ भन्ने राष्ट्रवादी नेता हर्क साम्पाङ। यही भ्रष्टहरूले खरानी पारेको हाम्रो देशको खरानीमा टेकेर देशलाई निकास दिन्छु, देशलाई नेतृत्व गर्छु भन्ने, देशको भविष्य बनाउँछु भन्ने देशप्रेमी राष्ट्रवादी नेता हर्क साम्पाङ अत्यन्त विकासप्रेमी, निष्ठावान, निडर र नेपालीको इतिहास रच्छु भन्ने एउटा साहसी श्रम पिता, श्रमजीवी नेता हर्क साम्पाङ। हजुर, उहाँ हामीले नेता पाएका छौँ, त्यसैले पनि हामी भाग्यमानी भएका छौँ। र अन्त्यमा सम्पूर्ण दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपालि भोट हामीले बदल्नै पर्छ। यसपालि हामीले भोट बदल्नै पर्छ। पुरानोहरूलाई हामीले धेरै देख्यौँ, यो भ्रष्टाचारको दलदलमा देशलाई पुऱ्याएर खरानी बनाइसक्नु भएको छ। त्यसैले भोट बदलौँ, भोट माटोमा लगाउँ भन्न चाहन्छु। हजुर, यसो भन्दै यहाँहरू सामु यहाँहरू आइदिनु भयो, यहाँहरूको अमूल्य समय दिनुभयो, यहाँहरूको अमूल्य समयको योगदान गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस गरिमामय सभाको गरिमा बढाइदिनु आउनुभएको छ। सम्पूर्णलाई स्वागत भन्दै स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। जय देश, जय संस्कृति पार्टी, जय माटो।
उदयपुर जिल्ला संयोजक रबिन थुलुङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्र एवाई कहाँ हुनुहुन्छ? यहाँ स्टेजमा आइदिनु पर्यो इन्द्र एवाई। त्यसै गरी पथरीबाट पनि पाल्नु भएको छ। पथरीका संयोजक श्री धर्मेन्द्र भुजेलज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चुलाचुलीबाट पाल्नु भएको छ समाजसेवी, उहाँ लकडाउनको टाइममा यही हाम्रो स्टेजमा चाहिँ 5 रुपियाँमा खाना बाँडेर उहाँ अहिले समाजसेवीको रूपमा स्थापित हुनुभएको श्री कुमार राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। चुलाचुलीबाट हुनुहुन्छ कुमार राई। यसै गरी धरानबाट पाल्नुभएका महानुभावहरू सानु राई, सन्तोष लिम्बू, सोनु राई, नतिजा लिम्बू, एमके वाङदेल, मुना विक, अश्विनी राई, मनिष लिम्बू, नवीन लिम्बू, सीमा राई, खगेन लिम्बू, बसन्त लिम्बू, सञ्जीव साम्पाङ, माङ्से गाउँपालिका संस्कृति पार्टीका अध्यक्ष श्री आइतला साम्बाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य श्री तुलाराम तामाङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य श्री शान्ति पाखरिनज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई यहाँ थाती राख्दै आवश्यक परेमा फेरि अगाडि बढाउने बाचा गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। केन्द्रीय सदस्य श्री जितेन बान्ता राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य श्री जितेन बान्ता राई उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। एनएस फागो हाम्रो केन्द्रीय समितिको सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि आफ्नो।
ल सम्पूर्ण साथीहरू, अहिले चाहिँ यहाँ हामी दमक कार्यक्रम स्थलको नजिक आइसकेको छौँ भने हामी अहिले होटलमा भर्खर मात्रै रेस्ट गरेर चिया पिएर चाहिँ अहिले फोटो सेसन हुँदैछ, फोटो खिच्ने काम हुँदैछ। यहाँनिर लाइनबद्ध तरिकाले यसरी चाहिँ फोटो खिच्ने काम यहाँ हुँदैछ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, फोटो खिच्नको लागि एकदमै तयारी अवस्थामा हामी देख्न सक्छौँ। गजबले छ भने हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष पनि आइसक्नु भएको छ। ल ल यसरी चाहिँ फोटो खिच्नको लागि तयारी अवस्थामा हामी देख्न सक्छौँ। सबैले ल हेर्नुहोस्, फोटो फोटो फोटो, ल बस रोलिङ क्यामेरा। ल ल है, यसरी ल फोटो खिच्ने काम भइसकेको छ दर्शक महानुभावहरू। अहिले ल यसरी
नारा लाउने छ गाडी।
ल हेर्नुहोस् है, यसरी चाहिँ फोटो खिचिसकेपछि हामी अगाडि बढ्दैछौँ। ल यहाँ हाम्रो ज्ञानी सरहरू अगाडि जाँदै हुनुहुन्छ, जितेन सरहरू अगाडि जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँनिर यसरी हो भने यहाँनिर होटलको हाम्रो बहिनी ल मिठो चिया खुवाउनु भएको थियो उहाँले।
अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई।
थकाली किचन एन्ड बारमा चिया पिएर रेस्ट गरेर हामी अब कार्यक्रम स्थलतर्फ हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् गाडी हाम्रो भने यता पनि थुप्रै हुनुहुन्छ।
सम्दाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ।
हो
शङ्कर गुरु कहाँ हुनुहुन्छ, आइदिनु प्लिज।
ल हेर्नुहोस् यसरी अब कार्यक्रम स्थलतर्फ जाँदैछौँ हामी।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो